सत्यको पक्षमा न्याय दिएका छन् र मलाई विश्वास छ, मलाई न्यायप्रति विश्वास पनि छ। किन भन्दाखेरि हाम्रो देशमा न्याय कसैको प्रभावमा अगाडि बढ्दैन। न्यायले देखेको कुरा वास्तविकता, सत्य तथ्य र समय र परिस्थिति र आजको जुन किसिमको आवश्यकता र तपाईँहरू सबैलाई थाहा छ रविजीको बारेमा अथवा करणजीको बारेमा अथवा अस्मिताको बारेमा, जसरी उहाँहरू तीनजना हिरासतमा हुनुहुन्छ, भोलि सम्मानित अदालतमा यो केस जाँदैछ। फेरि सबै कुरा अनुसन्धानको प्रक्रिया पुरा गराएर नेपाल प्रहरीले भोलि जिल्ला अदालतमा मुद्दा किनारा लगाउने प्रयत्न गर्नुपर्छ भन्ने पक्षमा म छु। म आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई, नेपाल प्रहरीलाई, सबैलाई, तपाईँहरूप्रति हाम्रो सद्भाव छ। हाम्रो नेपाल प्रहरीप्रति पनि अविश्वास छैन, हाम्रो सर्वोच्च अदालतप्रति पनि अविश्वास छैन। किन भन्दाखेरि एउटा प्रक्रियामा यो कुरा अगाडि बढिसकेको छ, अदालतमा यो मुद्दा दायर भइसकेको छ, छलफल भइसकेको छ। त्यसैले न्यायमूर्तिहरूले सत्यको पक्षमा, न्यायको पक्षमा र एउटा व्यक्तिलाई, मलाई लाग्छ समग्र हामी सञ्चारकर्मीले आज एउटा प्रार्थना गरौँ, रविजीलाई रिहाई गर्नको लागि रिहाई हुनुपर्छ रविजी भनेर जुन किसिमको बहस भइरहेछ, म भन्छु अब रविजी अदालतबाट रिहाई हुनुपर्छ।
अब रविजीको बारेमा बोल्दाखेरि मैले अस्ति मेरो मुहार पुस्तिकामा पनि लेखेको थिएँ। सबभन्दा पहिलो कुरा चाहिँ यो पछिल्लो जुन कानुन आयो, म त्यसबारेमा बढी बोल्न चाहन्छु। किनभने समवेदना भने जस्तै समपीडा, मेरो त्यस्तै त्यस्तै पीडाबाट म पनि गुज्रिसकेका मान्छे हो। आत्महत्या गर्ने व्यक्तिप्रति सहानुभूति छ र स्वर्गीय आत्माले शान्ति पाओस्, सबभन्दा पहिला त्यो कुरा भनेर अगाडि सुरु गर्न चाहन्छु कुरालाई। यसभन्दा अगाडि चलचित्रको प्रदर्शनको सिलसिलामा एकजना भाइले यही नियतिबाट गुज्रिनु पर्यो र त्यो पीडा आत्महत्यापछि जो मान्छेलाई आरोप लाग्छ त्यसको पीडा कस्तो हुन्छ भन्ने वेदना मलाई एकदम थाहा छ। त्यो पीडा मलाई एकदम नजिकबाट आत्मसात गरेको छु मैले। के हुन्छ भने तपाईँ संसार एउटा महाभारत हो। तपाईँ जन्मिसकेपछि तपाईँले हरेक प्रकारका युद्धहरूको सामना गर्नुपर्छ, हरेक तिकडमहरूको जवाब दिनुपर्छ। तपाईँलाई अन्याय हुन्छ भने तपाईँ कानुनको ढोकामा ढकढकाउन जानुपर्छ। र हामी बिहान उठेदेखि बेलुका घर नगइन्जेलसम्म तपाईँलाई कहीँ न कहीँ कतै न कतै अन्याय भएकै हुन्छ, कतै न कतै तपाईँले कतै न कतैबाट प्रताडित हुनै परेको हुन्छ। कहीँ तपाईँको गल्ती हुन्छ, कहीँ तपाईँको गल्ती हुँदैन। जिन्दगीको नाम सङ्घर्ष हो। तपाईँ भिड्नुपर्छ, तपाईँ लड्नुपर्छ, त्यो शक्तिसँग लड्नुपर्छ जसले तपाईँलाई दुःख दिन्छ। तर जुन प्राण गुमाउने भन्ने कुरा छ, तपाईँले जब हार्नुहुन्छ त्यसपछि त्यति बेला म मेरो केस चलिरहेको थियो, म पनि प्रहरी चौकीमा यसै गरी गएको थिएँ। खुसीको कुरा त रविजीको लागि एकदम खुसीको कुरा के भने यति धेरै चासो, यति धेरै जनताको जिज्ञासा, यति धेरै समर्थन छ। रविजी दोषी हो वा होइन भन्ने कुरामा म यो पछि जाउँला। तर सबभन्दा पहिल्यै म के भन्छु भने अहिले हामी जुन कानुन संशोधन गरेका छौँ, आत्महत्या गर्ने व्यक्तिले कसैलाई मलाई आत्महत्या गर्नलाई प्रेरित गर्यो, यो चिजले प्रेरित गर्यो, यो व्यक्तिले प्रेरित गर्यो भनेर त्यो व्यक्तिलाई कटघरामा उभ्याउनु भनेको मैले कानुनमै दोष देख्छु। यो पछिल्लो जुन सुधारिएको कानुन छ त्यो कानुन नै गलत छ।
यो रविजीकै प्रसङ्ग भनौँ, रविजीमा मात्रै निहित छैन यो, अघि उहाँले भनिसक्नुभयो धेरै व्यक्तिहरू हुनुहुन्छ यसमा इन्भल्भ भएको देखिन्छ। म अलिकति हाइट भयो कि अब सुन्ने होला सायद, र अब सुन्ने होला कि। र यो चिजको बारेमा आफ्नो मन्तव्य राख्नलाई म आएको छु। खास मलाई के लाग्छ भने अलिकति म आफ्नो साइडबाट मलाई लागेको विचारधाराहरू राख्न खोज्दैछु म। सबभन्दा मुख्य कुरा हामीले देशमा अहिलेको व्यवस्था लिएर आयौँ, हिजोको व्यवस्थालाई तोडेर कसरी लिएर आयौँ, कुन सपना बोकेर लिएर आयौँ, कुन सपनाको पछाडि लाग्यौँ र यो व्यवस्थामा आज हामी आयौँ। र यो व्यवस्थामा आइपुग्दाखेरिको अवस्था, आजसम्मको अवस्थालाई हामी हेरौँ। कानुनको हिसाबले कुरा गर्दा हामी कतिपय कानुनको पहलुलाई चाहिँ हामी निहाल्ने कोसिस गर्छौँ र यो सही र यो गलत भनेर हामी यसरी ड्यासमा आएर बोल्ने कोसिस गर्छौँ। मलाई जहाँसम्म लाग्छ ती सबै पक्षहरू गलत हुन पनि सक्छन् र सही हुन पनि सक्छन्। त्यसैले गर्दाखेरि होइन कानुन विषय भन्ने बनेको हो। कानुन विषय बिए एलएलबी गरिन्छ, जे पनि गरिन्छ, त्यो त्यही सम्बन्धी चिजहरू हो। कानुनको धेरै अप्ठ्यारा पक्षहरू छन्। हेर्दाखेरि एउटा चिज देखिन्छ, त्यसको साइड इफेक्टहरू, त्यो सबै चिजलाई एनालाइसिस गर्नलाई कानुन प्रक्रियाहरू छ र त्यो कानुन प्रक्रियालाई अझ सही तरिकाले सिस्टममा पुर्याउन, अन्याय नहोस् भन्नको लागि पुलिस प्रशासन पनि छ। त्यो दुईटै प्रशासन हाम्रो देशमा पनि छ। तर ती सबै निकायभन्दा माथिल्लो अवस्थामा बसेका व्यक्तिहरू छन् यो देशमा अझ पनि, जसलाई हामीले हरेक वर्षमा भोट दिएर जिताएर पुऱ्याएको छौँ र ठाउँमा पुऱ्याएको छौँ ठुलो सपनाको साथमा। अब त गर्ला उनीहरूले सपना अझसम्म नि बेचिराखेको छन्, तर हामीले एउटा चिज बिर्सिसक्यौँ। आज हरेक सही व्यक्तिले राजनैतिक झन्डा ओढ्न जरुरी छ र राजनैतिक झन्डा ओढेको व्यक्तिले बोलेको मात्रै सही हुन्छ र सही साबित गर्नलाई एउटा न एउटा छहारी, राजनैतिक छहारीमा बस्न जरुरी छ। विशुद्ध नेपाल झन्डा मुनि बसेर कोही व्यक्तिले सत्य बोल्न खोज्यो भने कुरा रविजीको मात्रै होइन, तपाईँहरू बिचको कसैलाई पनि यो अवस्था हुन सक्छ। यो देशमा हामी पनि बाठो हुनुपर्छ भनेर आफू आफ्नो बच्चाहरूलाई, आफूभन्दा जुनियरहरूलाई र हामीलाई पनि सिनियरहरूले त्यही भन्दैछन् कि बाठो हुनुपर्छ, कि बाठो सबै व्यक्ति हुन सक्छ। यदि हामी बाठो न छौँ भने र बाठो हुन नसक्ने व्यक्तिहरूको लागि प्रोटेक्ट गर्नु हाम्रो कर्तव्य होइन होला र? मलाई जहाँसम्म लाग्छ बाठोको अर्थ नै अरूलाई लाटो बनाउने कोसिस गर्नु होइन र? किन बाठो हुने? हामी कहिले पनि भन्दैनौँ मेहनती र सच्चा बनौँ भनेर, तर यहाँ बाठो बनाउने प्रक्रिया छ र बाठोपनकै आधारमा हामी राजनीतिज्ञलाई राख्छौँ र त्यो ठाउँमा पुर्याउँछौँ। र मलाई थाहा छ राम्रोसँग शक्तिको, जब शक्ति केन्द्रित भएर जब मान्छे शक्तिशाली हुँदै जान्छ तब एक किसिमको नसामा चुर हुँदै जान्छ। नसाको आफ्नै प्रक्रिया छ। कति नसाहरू सोडा हालेर पिएर लाग्छ, कति नसा स्मोक गरेर लाग्छ, कति नसा यस्तो हुन्छ कि त्यो ठाउँ र पोजिसनमा बस्दाखेरि नसाले तृप्त हुन्छ। र सबै किसिमको नसामा एउटै रूप देखिन्छ कि अर्को व्यक्ति कोही पावरफुल भयो र त्यो सहिले हुँदैन।